राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्र बहादुर केसीले संसदमा प्रस्तुत नागरिकता विधेयक तत्काल खारेज नगरे राष्ट्रनै खतरामा पर्ने स्पष्ट पारेका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष केसीले सदनमा प्रस्तुत उक्त विधेयकलाई तत्काल खारेज नगरे नेपालको अस्तित्व नै समाप्त हुने खतरा ओइलाएका हुन्। उनले भने, नागरिकता विधेयक सदनमा छलफलकै क्रममा छ, तर मन्त्री परिषद बैठकले देशभरका जिल्ला प्रशासन कार्यालयलाई अग्निकृत नागरिकताका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने सर्कुलर जारी गरेको छ। यो अत्यन्तै गम्भीर र गलत कुरो हो। तत्काल खारेज गर्नुपर्छ। संसदबाट विधेयक पारित हुन बाँकी रहेको अवस्थामा सरकारले यस्तो सर्कुलर जारी गर्नु अत्यन्तै गम्भीर रहेको बताउँदै उनले यसमा आफ्नो पार्टीको आपत्ति रहेको सुनाए। उनले उक्त विधेयकले नेपालमा जन्मिएका वास्तविक नागरिकहरूलाई नागरिकता दिनबाट वञ्चित गराइने र विदेशबाट आएकालाई नागरिकता दिने बाटो खुलाइदिएको आरोप लगाए। नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हालै तराईमा पुगेर नागरिकता विधेयकबारे गलत टिप्पणी गरेको भन्दै उनले आपत्ति जनाए। उनले भने, यस्तो खालको विधेयक पारित भयो भने हामी मूल नेपाली अल्पमतमा पर्छौँ र विदेशबाट आएका आगन्तुकहरू बहुमतमा पर्ने निश्चित छ। नेपालमा कंग्रेस, एमाले, माओवादी र राप्रपा जसको नेतृत्वमा सरकार बने पनि सबैले विदेशीहरूलाई नागरिकता दिने बाटो खोलिदिएको पनि केसीले आरोप लगाए। संसदमा प्रस्तुत भएअनुसार विधेयक पारित भयो भने विदेशीहरू नेपालको राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सेना प्रमुख, प्रधान न्यायाधीश लगायत महत्त्वपूर्ण पदमा पुग्ने बाटो खुलेको पनि उनले टिप्पणी गरे। उनले भने, यसैले यो विधेयक कुनै पनि हालतमा परिवर्तन हुनु हुँदैन, खारेज गर्नुपर्छ। आफ्नो पार्टीले उक्त विधेयक विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गर्ने पनि केसी अध्यक्षले जानकारी दिए। उनले भने, विधेयकको विरुद्धमा हामी हस्ताक्षर अभियानको सुरु गरिसकेका छौँ। अहिले पनि नेपालको संघीय संसदमा दर्जनौं अग्निकृत नागरिकहरूको प्रतिनिधित्व रहेको उनको भनाइ छ। उनले उक्त विधेयकको विरुद्धमा आफ्नो पार्टी लगायतले चैत्र 24 गते काठमाडौँमा बृहत जुलुस निकाल्ने तयारी गरेको पनि जानकारी दिए। उनले थपे, देश डुब्ने स्थितिमा छ, त्यसैले हामी सबै सचेत नागरिक बुद्धिजीवीहरू एक भएर विधेयकको विरुद्ध गर्नुपर्छ, सरकारलाई दबाब दिनुपर्छ। केसीले गैर आवासीय नेपालीहरूलाई पनि दोहोरो नागरिकता दिन नहुने स्पष्ट पारे। उनले मुख्य दलहरूको असफलताका कारण राजा फर्किने खतरा पनि टिप्पणी गरे। उनले भने, देशमा राजा फर्काउने खेल भइरहेको छ। सय राजा पाल्नुभन्दा एउटै राजा भए हुन्थ्यो भन्ने जनतामा पसिसकेको छ। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको कुरा उठाउनु र महासमिति बैठकमा हिन्दू राष्ट्रको माग गर्नुले राजा आउने खतरा आफूले देखेको उनले स्पष्ट पारे। उनले थपे, हिन्दू राज्य भनेपछि यसको राज गर्ने त राजा नै हो। सरकारप्रति जनताको आशा र अपेक्षा धेरै हुन सक्छ। अहिलेको परिस्थिति हेर्दा सुधार उन्मुख नै रहेको देखिन्छ। अहिले आमूल परिवर्तनको अपेक्षा गर्ने खालको परिस्थिति नभएको उनको भनाइ छ। उनले भने, अहिलेको परिस्थितिमा जे जति काम भइरहेको छ सकारात्मक छन्, संविधान अनुसार नै काम भइरहेका छन्। त्यस्तै उनले पार्टीका तल्लो तहमा पनि छुट्टै एकता टुङ्गो लगाउने विश्वास दिलाए। उनले भने, त्यसैले मुलुकलाई द्वन्द्वमा फसाउनेतर्फ होइन, मतभेद छ भने समझदारी कायम गरेर अगाडि बढ्नुपर्छ। संविधान अनुसार नै समस्याको हल हुनुपर्छ। सरकारको काम र दायित्व भनेको गैरकानुनी काम गर्न नदिनु र नियन्त्रण गर्ने भएकोले आफ्नो दायित्व पूरा गर्नुपर्ने स्पष्ट पारे।